दलले त हराएको, उहाँको दलले त हराएको हो जस्तो मलाई लाग्दैन। दिनेश गजमेर कुनै दलमा आबद्ध हुनुहुन्छ, त्यो दललाई म आरोप लाउँदिनँ। कुनै दलले त पक्कै यस्तो काम त हराउँदैन, उपमेयरले आरोप लगाऊ भनेर भनेको होइन। त्यो भने भनिदिए हुन्छ, त्यो दलको नाम पनि म पढ्छु फेरि। र मैले भने उहाँलाई चुनौती दिन चाहन्छु, पुष्टि गरेर चाहिँ नि पुष्टि गरेर देखाइदिनुहोस्।
सूर्यबहादुर भट्टराई अनि बैठकमा त त्यसरी नै
कसरी संसदीय दलको नेता हुन्छ, के भन्नुहुन्छ? कसले भन्दैछ त्यो भन्नु सोध्नु न, मलाई भन्नु न, मलाई पठाउनु न त्यो चाहिँ मेयरलाई।
मेयर साहब पनि टसको मस नहुने, यताबाट अध्यक्षहरू पनि टसको मस नहुने होइन,
दुइटै सबै ट्रस्टको मस हुनुपर्छ नि, मेरो गोरुको बाटोको भन्नु हुँदैन भने त मैले।
दोष त दुवैतिर पनि होला नि त।
हो, दुइटै ट्रस्टको मस नहुने लाइनबाट मुक्त हुनु पऱ्यो। कार्यपालिका बैठक सुचारू हुनुपर्छ। कार्यपालिका बैठकमा साथीहरूले आएर समस्या अब के हो राख्नुपर्छ, त्यही छलफल गरेर हल गर्नुपर्छ भनेर मैले आग्रह र अनुरोध गरिरहेको छु। अब मेयर साहबलाई पनि कतिपय सीमा र कमजोरी छन् भने हामीले चाहिँ नि अहिले मिलाएर लैजानुपर्छ, एकले अर्कालाई अटाएर लानुपर्छ, जोडेर लैजानुपर्छ भनेर बारम्बार भनिरहेको छु। वडा अध्यक्षहरू पनि सकारात्मकै हुनुहुन्छ केही साथीहरू। अब अलिकति अब अहिले हाम्रो एकजना कार्यपालिका सदस्य दिनेश गजमेरजीले चाहिँ अलिकति पूर्वाग्रही चस्मा लाउनु भयो कि जुधाइ काटवा सुरु भयो भनेर चाहिँ हिसाब गर्नुभन्दा पनि ऊ मैले जुधायो भनेर चाहिँ मुक्त हुने हिसाबबाट चाहिँ फेसबुकभरि केही लाउनु भने उहाँले लगाएको स्ट्याटस, उहाँ त पत्रकार हो नि, पूर्व पत्रकार, उहाँले लगाएको स्ट्याटस त सबैले हेर्छ नि, उहाँ त आधिकारिक मान्छे हो नि होइन। अनि यो ढङ्गले चाहिँ बदनाम गराउने गरी उहाँले जे काम गर्नुहुन्छ त्यो चाहिँ एकदम दुःखद छ, गलत छ। र मैले भने उहाँलाई चुनौती दिन चाहन्छु, पुष्टि गरेर चाहिँ नि पुष्टि गरेर देखाइदिनुहोस् होइन। तपाईँ चाहिँ नि त्यो पुष्टि त अटोमेटिकली पुष्टि नै छ नि। कार्यपालिकाको बैठक कुन दिन भाँडियो, कसरी भाँडियो, कसले भाँडे, के के भाँडेबाट सुरु भएको छ। अनि दुईवटा लापा खेल्ने, अनि लापा खेल्दा खेल्दा ए छुट्याउन आइनस् त भनेर चाहिँ नि छुट्याउन नआउनेलाई लापा खेल्नेको आरोप लाउन मिल्छ? हामी तेरो कामले त लापा खेल्न आएको भनेर भन्न मिल्छ? यस्ता चाहिँ कुतर्कहरू हुन्छ। प्रयासरत छौँ, यद्यपि हामी त्यो पक्षमा द्वन्द्व गर्ने पक्षमा म चाहिँ होइन होइन। सीमा र कमजोरी सच्याएर जाउँ भनेकै छ त बारम्बार मेरो चाहिँ स्ट्याटस हेर्नुहोस्। तर उहाँले एकदम पूर्वाग्रही, अब दलले त हराएको, उहाँको दलले त हराएको हो जस्तो मलाई लाग्दैन। दिनेश गजमेर कुनै दलमा आबद्ध हुनुहुन्छ, त्यो दललाई म आरोप लाउँदिनँ। कुनै दलले त पक्कै यस्तो काम त हराउँदैन, उपमेयरले आरोप लगाऊ भनेर भनेको होइन। त्यो भने भनिदिए हुन्छ, त्यो दलको नाम पनि म पढ्छु फेरि होइन, त्यो दलको नाम पनि एक्सपोज गर्छु,
दलको आधिकारिक भर्सन त आधिकारिक व्यक्तिबाटै आउला, संसदीय दलको नेता छन्।
आधिकारिकबाट आउँछ। तर यो दल दसौँ दलको नेता चाहिँ नरेशजी हुनुहुन्छ, नरेशजीले एक्सपोज गर्नु होला यस्तो चाहिँ हो भन्ने कुरो होइन। तर दिनेश गजमेरजीले एक्सपोज गरेको कारणले गर्दाखेरि सम्बन्धित दलको मान्छे, दलको धारणा चाहिँ पक्कै होइन, उहाँको व्यक्तिगत धारणा हो। व्यक्तिगत धारणा पनि पुष्टि गरेर देखाइदिए भइगयो। तर मान्छेले चाहिँ अब मतलब अराजक ढङ्गले यो त मान्छेले यो त भ्रम पर्छ नि मान्छेलाई यार होइन।
तपाईँले फेसबुकमा लाइभमै आउनुको कारण चाहिँ फेरि के हो?
पहिलोपटक किन सकिएन, ऊ आउँदै आउँदैन त, फोनै उठाउँदैन त।
ए फोनमा कुरा गर्ने प्रयास गर्नुभएको थियो?
फोनमा एकछिन के हो तपाईँ भनेर गरेको डिलिट गर्छन् कि भनेर हेरेँ पनि मैले, डिलिट गर्छन्। त्यहाँ जुहारी चलेको चाहिँ हेरेको छु होइन, ऊ मेयरको बारेमा जुहारी चलाइदिएको छु, उहाँलाई नै कमेन्टमा चाहिँ नेगेटिभ कमेन्ट साथीहरूले गरिरहेका छन्। तर त्योभन्दा पनि त्यो त पब्लिकले हेरिरहेको छ नि त, दुनियाँले हेरिरहेका छन्, अनि त्यस्तोमा त भ्रम छल्न पाइन्छ यार। पुष्टि गरेर लेखिदिए भइगयो नि त। यति गतिको मितिको बैठकमा आईन्द्र विक्रम बेघा उपमेयरले यो विषय उठाएर भाँडभैलो भयो, अनि त्यो चलेको चलेकै गरेर यस्तो फल्ना ठाउँमा मेयरलाई यसो भनेको थियो, चिल्ना ठाउँमा अध्यक्ष राखेर यसरी जुत भनेको थियो भनेर भने भइगयो त। अनि होइन भने नैतिक हिसाबले उहाँले चाहिँ अब सोच्नुपर्छ। धरानको कार्यपालिकाको सदस्यले अर्थहीन, तर्कहीन, कुतर्क, आधारहीन चाहिँ आरोप लगाइसकेपछि उहाँले पुष्टि गरेर देखाइदिनुपर्छ।
यो जुन गाँठो परिरहेछ नि सर, यो फुकाउनु नसकिनुको कारण चाहिँ के हो, के भइरहेछ?
यस्तै यस्तै मान्छेहरूले गर्दा, उहाँहरू जस्तै दिनेश गजमेरजी जस्तैहरूको पात्रहरूका कारणले गर्दा चाहिँ गाँठो परेको हो।
उहाँले त फेरि मिल्नुपर्छ भन्ने एङ्गल
मिल्नुपर्छ भन्ने एङ्गल होइन नि त नि। अब झगडै नगरेको मान्छे झगडा गर भनेर आरोप लाउनु भनेको त त्यो त नि चाहिँ नि के त त्यो झगडिया मानसिकता भएको होइन, गलत मानसिकता भएकोले गर्ने
होइन, उहाँको एउटा इन्टेन्सन चाहिँ तपाईँप्रतिको एकदम आरोपै पनि देखियो होइन, र तर फेरि अर्को एङ्गल चाहिँ मिल्नु पर्थ्यो तर मिलाएन उहाँले।
हो, आरोपै हो। त्यो आरोप भनेको भन्दाखेरि होइन, त्यो पनि हो। सुन्नु न, त्यसैले सुन्नु न, उहाँले उपमेयरले तपाईँको भूमिकालाई धराने जनताले मूल्याङ्कन गर्नेछ भन्नुभयो, मूल्याङ्कन गर्नेछ। हेर्नु पढ्नु न, उपमेयरज्यू तपाईँको भूमिका धराने जनताले मूल्याङ्कन गर्नेछन् भन्ने होइन, ठिक छ। जनता लडाएर कार्यवाहक मेयर पाउने जुन लोभ गर्नुभयो नि, त्यसले तपाईँको राजनीतिक धरातल नै सकिन्छ भन्नुभयो।
यो चाहिँ फेरि गम्भीर आरोप हो।
भयो, त्यो अगाडिको पनि गलत हो नि त, अगाडिको त्यो जोडिन्छ। मेयर र वडाध्यक्ष सहित कार्यपालिका सदस्य जुदाएर धरानका आन्तरिक द्वन्द्व निम्ति हुनुहुन्छ, यसले समग्र धरानको मलाई के उपमेयरले के आशा गरोस् भनेर यो त लापा खेलोस् भन्ने आशा हो नि त उसको त। उहाँको त्यो आशयमा के बुझ्नुहुन्छ भन्नु त?
मेयर र
मेयर र वडाध्यक्षको भूमिका मिलाउनुको साटो भनेर लाउनु भएको छ। मेयर र उपमेयरको के अरे मेयर र वडाध्यक्षको उमा तपाईँको चाहिँ खै भूमिका भन्नु कारण मात्रै लाउनु त, मैले गर्दा भएको भन्ने आरोप लाउनु भएको छ उहाँले, त्यो गलत छ।
अहिले जुधिराखेको कारणले तपाईँको कारणले भन्ने देखियो।
दिनेशजीको यो चाहिँ नि स्ट्याटस मेरो तर्फबाट खारेज गर्दछु र उहाँको गर्दछु र पुष्टि गरेर देखाइदिनु भयो। र उहाँले नैतिक हिसाबले कार्यपालिका सदस्य रहन मिल्छ मिल्दैन यसरी चाहिँ नि अर्थहीन तथ्यहीन कुरा राखेर त्यो चाहिँ उहाँले बुझ्नुपर्छ।
तपाईँको भूमिकाको उनीहरूले अथवा उहाँले होइन, अपेक्षा पनि गरेको देखियो यसले अर्को एङ्गलबाट।
छैन छैन,
होइन, मतलब मिलाउनु पर्थ्यो उहाँले पनि भन्ने पनि छ।
अपेक्षा गरेको भए त्यस्तो लेख्नु हुन्थ्यो नि त। तपाईँको भूमिका पुगेन मेयर साहब, यो चाहिँ मिलेन नि भनेर भन्नु पर्थ्यो। तर एकैचोटि जनता जोधाएर कार्यवाही खानालाई तपाईँ लाग्नु भएको छ नि भन्नुभयो भने के हो त्यो? भने मैले जुधाएको यो मेरो कारण, मेरो इस्यु चाहिँ जुध्ने इस्यु। त्यसले गर्दाखेरि उहाँले चाहिँ पूर्वाग्रही चस्मा लगाउनु भयो। दलले लगाएको भने दलको कुरा हुन्थ्यो त, उहाँ चाहिँ दललाई चाहिँ जोड्ने, उहाँ अब त दलले यो अराएको होइन, दिनेश गजमेरजीले व्यक्तिगत हामीलाई राख्नुभएको हो। तर यो चस्मा चाहिँ पूर्वाग्रही छ।
सर अब यो विवाद कसरी मिल्ने कि?
म भेट्दैछु अहिले 13को वडा अध्यक्षलाई गाडीमा राखेर भुइँ भुइँ वडा अध्यक्ष घर घुम्छु म अहिले।
अब फेरि त्यहाँ त 13 फेरि यसो नि त, 13 त फेरि संसदीय दलको नेता होइन उताको पार्टीको
13को वडा अध्यक्ष होइन, उहाँ पनि त सदस्य त हो नि त, कार्यपालिका सदस्य, उहाँलाई पनि लिन्छु।
सदस्य चाहिँ हो फेरि।
4को अध्यक्ष हुन्छन्, अरू यहाँ भएका वडा अध्यक्षहरूको घर घर हामी जान्छौँ, भेट्छौँ, म भेट्छु, मेयर साहबसँग कुरा भइरहेको छ, मिलाउँछौँ, मिल्छ,
यो मिल्छ? अब भोलि त फेरि कार्यपालिका बैठक छ, अहिलेसम्म मिलेको छैन हेर्नु न।
मिल्नुपर्छ। अब हेरौँ भोलि अब कार्यपालिका
अब तपाईँकै पार्टीको अध्यक्ष र 17 नम्बर वडाको वडा अध्यक्षज्यू संसदीय दलको नेता काठमाडौँतिर हुनुहुन्छ फेरि,
होइन उहाँ जानुभयो, कहाँ सांसदीय दलको, को संसदीय दलको नेता,
होइन? उहाँ होइन, होइन ऊ सूर्यबहादुर भट्टराई मनोज।
कसरी संसदीय दलको नेता हुन्छ, कसरी संसदीय दलको नेता हुन्छ? अब के भन्दै हुनुहुन्छ कसले भन्दैछ त्यो भन्नु, सोध्नु न मलाई, भन्नु न, मलाई पठाउनु न।
अनि बैठकमा त त्यसरी नै
त्यो चाहिँ उहाँ संसदीय दलको नेता होइन के, उहाँ चाहिँ कस्तो हुन्छ भने मनोज भट्टराई संसदीय दलको नेता माओवादीको होइन, उहाँ माओवादीको धरानको नगर अध्यक्ष चाहिँ हो।
हो,
हाम्रो विधानमा के हुन्छ भन्दाखेरि प्रमुख भए प्रमुख, प्रमुख नभए उपप्रमुख, उपप्रमुख नभए भए मध्येको सिनियर वडा अध्यक्ष संसदीय दलको नेता हुने व्यवस्था छ विधानमा। अब के व्याख्या कसले भन्दैछ थाहा छैन त्यो। तर फेरि उहाँ चाहिँ संसद माओवादी दलको चाहिँ नि वडा अध्यक्ष हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
वडा के अरे नगरको अध्यक्ष पनि हो, यता पनि हो। अब भोलिको बैठक के हुन्छ त अब उमेरज्यू?
अब भोलिको बैठक अब हुन्छ, हेरौँ, सल्लाह गरौँ, हुन्छ होला, के गर्न सकिन्छ, हुन्छ, हवस् गर्छ, सल्लाह गर्दैछ।
आशा गरौँ हुन्छ भनेर आशा गरौँ।
हवस्,
बैठक नबस्दा त सर अब आगामी बजेट,
अघि भन्दैछु, अहिले हामी चाहिँ बजेट निर्माण समितिको, हामी के अरे राजस्व परामर्श समितिको बैठक बसिरहेको छौँ, हेरौँ त्यहाँ हुनुहुन्छ होला।
हजुर बजेट हामीले यसरी यही स्थिति होइन, मैले भन्नु खोजेको यही स्थितिमा बजेट आउँछ टाइममै भन्नु खोजेको नि हाम्रो।
सुरु गरिसकेको छौँ नि छलफल त हामी प्रक्रिया पुरा गर्छौँ। कार्यपालिकाको बैठक बाहेकका अरू बैठकले गर्ने कुराहरू कार्यपालिका आवश्यकता महसुस भने त्यहाँ बैठकमा लैजाऊ भनेर हामीले सिफारिस गर्छौँ।
हजुर।
बजेट निर्माण प्रक्रियामा कतिपय हामी निर्माण गरिसकेका कुराहरू कार्यपालिका बैठकमा लैजानुहोस् भनेर हामी मेयर साहबलाई भन्छौँ, सम्बन्धित ठाउँलाई भन्छौँ, त्यो एजेन्डालाई लैजाऊ भन्छौँ। अब पास गरेन भने त गाह्रो हुन्छ, पास चाहिँ गर्नुपर्छ।
अघि तपाईँले एउटा अब बैठक किन भइरहेको छैन अथवा विवाद किन मिलेन भन्दाखेरि यस्तै मान्छेहरूले भनेर फेरि आरोप चाहिँ लगाउनु भयो होइन, तर खासमा चाहिँ सर गाँठो परेको चाहिँ के हो क्या यो के अब मेयर साहब पनि टसको मस नहुने, यताबाट अध्यक्षहरू पनि टसको मस नहुने होइन,
होइन, दिनेशजी जस्तै हो यो अहिले भने अब यस्तै होला नि, झगडा झगडा गरिराख्नु भन्नेहरूलाई दुइटै सबै टसको मस हुनुपर्छ नि। मेरो घरको बाहिर भन्नु हुँदैन भने त मैले हो, दुइटै टसको मस नहुने लाइनबाट मुक्त हुनु पऱ्यो।
दोष त दुवैतिर पनि होला नि त।
अनि मिलाउन खोज्नेलाई आरोप लाएर यो चाहिँ झगडा भनेर दुइटा झगडाले गरेर यस्तो गर्न चाहिँ हुँदैन। यो जो साथीले चाहिँ गरिरहेको छ नि त्यो गलत छ। ल, अरू बैठकै छ।
हस् हस्, धन्यवाद।